केवल प्राण धान्नको निमित्त, केवल परिवार पाल्नको निमित्त मात्रै विदेश जान चाहिँ तपाईँको बाध्य छन्। यो व्यवस्थाले लिएर आएको कुरा हो, यो कुनै व्यक्तिले लिएर आएको कुरा होइन। यसले चाहिँ तपाईँको के छ, वैदेशिक रोजगार आयोग भन्ने बनाएको छ। स्वदेशमा रोजगार दिने आयोग कुनै छ? कुनै छैन नि। युवाहरूलाई खाडी पठाइदेऊ, युवाहरूलाई विदेश पठाइदेऊ, त्यहाँबाट आएको चाहिँ तपाईँको रेमिट्यान्समा तर मार, लुट, मजाले खाऊ। कोही कहाँबाट आयो भन्ने यो तपाईँको तुच्छ टिप्पणी हो। यो टिप्पणीलाई त्यही केन्द्रीय समितिको बैठकमै केन्द्रीय सदस्यहरूले खारिज गरिदिएका छन्। तपाईँ महान हुनुहुन्थ्यो भनेर त तपाईँको लेखेर कसैले पनि लिएर आइदिँदैन नि त कसैलाई पत्र भने। हिन्दू अधिराज्यको बारेमा त आफ्नो प्राण हो यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको। त्यो दिग्गज नेतृत्वले त यो मुलुकलाई चाहिँ तपाईँको नेतृत्व दिने हो भने 10 वर्षमा मुलुकको काया पलट गराउन सक्ने चाहिँ यो दल भनेकै हाम्रो दल हो।
नमस्कार, नेपाल मन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठक हुनुहुन्छ। उहाँसँग जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा उठेका विविध विषय र राप्रपाको आगामी योजनाका विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई नेपाल मन संवादमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
सबै ठिकै छ, चल्दैछ।
धेरै पछि नेपाल मन संवादमा भेटियो आज।
यो समयको कुरा हो, यो जोर्नी कुरा हो।
हजुर, अब कुराकानी कहाँबाट सुरु गरौँ भन्दा यहाँहरूको केन्द्रीय समितिको बैठक अहिले आज हामी कुराकानी गरिरहँदा पनि जारी छ। तर यो केन्द्रीय समितिको बैठकमा एक किसिमको राप्रपाभित्रको विवाद अथवा भनौँ न त्यहाँभित्र जुन किसिमको एकअर्कालाई विरुद्ध लाग्ने प्रवृत्ति थियो त्यो छताछुल्ल भयो भन्छन् नि।
होइन, त्यस्तो छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ तपाईँको गएको शुक्रबारदेखि चाहिँ केन्द्रीय समितिको बैठक चालु छ। शुक्रबार केन्द्रीय समितिमा चाहिँ तपाईँको अध्यक्षज्यूले चाहिँ सुरुवाती मन्तव्य राखेर बैठकको सुरुवात गर्नुभयो। सचिवालय सम्बन्धी प्रस्ताव आयो, त्यसपछि आर्थिक प्रस्ताव चाहिँ तपाईँको कोषाध्यक्षज्यूले लिएर आउनुभयो। लगायत विभिन्न जनवर्गीय सङ्गठनहरूका प्रतिवेदनहरू बैठकमा प्रस्तुत भए। प्रस्तुत भइसकेपछि चाहिँ तपाईँको अध्यक्षको सुरुवाती मन्तव्यपछि महामन्त्री डाक्टर धवल शमशेर राणाले चाहिँ तपाईँको आफ्नो विचारलाई चाहिँ तपाईँको एउटा प्रस्तावको रूपमा केन्द्रीय समिति सामु राख्नुभयो। यद्यपि यो केन्द्रीय समितिमा यो प्रस्ताव लिएर आउने भन्दा अगाडि उहाँले चाहिँ तपाईँको 9 गते बसेको कार्य सम्पादन समितिको बैठकमै यो प्रस्तावलाई चाहिँ तपाईँको मैले लान पाऊँ भनेर उहाँले कार्य सम्पादन समितिमै भने बमोजिम कार्य सम्पादन समितिमा नै उहाँले पहिला राखेर कार्य सम्पादन समितिबाट यो प्रस्ताव केन्द्रीय समितिमा आएको हो। अब यो प्रस्ताव एउटा आइसकेपछि चाहिँ तपाईँको पक्ष विपक्षमा छलफल हुनु, मत विभाजन हुनु, वाद विवाद हुनु, एउटा पार्टी चाहिँ तपाईँको एउटा जीवन्त पार्टीभित्र त एउटा सामान्य कुरा हुने, यो त प्रजातान्त्रिक प्रक्रिया हो, अभ्यास हो। यसलाई ठुलो आश्चर्यको रूपमा हामीले चाहिँ लिएका छैनौँ, होइन। यस्तो प्रक्रिया चलिरहन्छ, भइरहन्छ राजनीतिक दलभित्र यस्तो।
हजुर, अब त्यहाँ के आरोप लाग्यो भन्दा पहिला पार्टी कुनमा थियो अथवा कसरी राप्रपामा प्रवेश गर्यो भन्ने कुरा पनि सुनियो। राणा अब पहिला एमालेबाट आएको र अध्यक्षलाई चाहिँ भनौँ अध्यक्ष सँगसँगै पार्टीलाई नै विभाजन गर्नको लागि यस्तो खालको ल्याइयो भन्ने पनि छ क्या। यसले विभाजन गर्छ पार्टीलाई त्यो दस्तावेजले?
होइन। अब यो दस्तावेज चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक इतिहासमा पहिलो पटक महामन्त्रीले चाहिँ तपाईँको प्रस्ताव लिएर आउनु भएको छ, होइन। योलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिले हार्दिकताका साथ स्वीकार गर्दै यसको चाहिँ तपाईँको विषयमा छलफल भइरहेको छ। अब जहाँसम्म तपाईँले चाहिँ तपाईँको कुरा रह्यो, को कुन पार्टीबाट आयो, एमालेबाट आयो, कसले आयो भन्ने कुरा चाहिँ तपाईँको यो पनि कुरा उठ्यो, नउठेको होइन। अब हामीले भन्दा पहिला तपाईँहरू सञ्चार माध्यमलाई नै थाहा हुँदो रहेछ यस्तो कुरा फेरि, होइन। अब कुरा उठ्यो, यो यस्तो छ कि जसले यो कुरा उठाउनु भयो धवल शमशेर राणाको ब्याकग्राउन्ड भने चाहिँ तपाईँको यो पञ्चायती ब्याकग्राउन्ड हो। यद्यपि उहाँ केही समय एमालेमा पनि काम गर्नुभएको हो, काम नगर्नु भएको होइन। उहाँले पहिलो पटक चाहिँ तपाईँको नेपालगञ्जको मेयर नै एमालेबाट जित्नु भएको हो। उहाँ दुई पटक चाहिँ तपाईँको मेयर जित्नुभयो चाहिँ तपाईँको नेपालगञ्जमा। त्यसपछि अहिले सङ्घीय सांसद हुनुहुन्छ, उहाँ प्रत्यक्ष निर्वाचित मान्छे हो। र जसले चाहिँ तपाईँको उहाँलाई एमालेबाट आएको भनेर आरोप लगायो त्यो मान्छे नै जनमोर्चाबाट आएको हो। यहाँ त विभिन्न दलबाट आउनेहरूलाई चाहिँ तपाईँको स्वागत गरिन्छ नि त राजनीतिक पार्टीमा त भने। कोही पनि कहीँबाटै नआउने हो भने त राजनीतिक दल कसरी बलियो हुन्छ? पञ्चायती व्यवस्थै जाँदैन, त्यो जम्मै मान्छे चाहिँ तपाईँको पञ्चायतमै बसिरहेका भए। मान्छे काङ्ग्रेसमा गए, मान्छे कम्युनिस्टमा गए, मान्छे एमालेमा गए, त्यो व्यवस्था कमजोर भयो नि त। थोरै सानो सङ्ख्यामा तपाईँको उठेको माओवादीमा पनि त विभिन्न ढङ्गका मान्छेहरू गएर त्यो पार्टी ठुलो भयो नि त। मान्छे कहीँबाट आउनै नआउने भन्ने हो र कुरा धवल शमशेरको मात्र होइन नि कुरा त, तपाईँको ज्ञानेन्द्र शाही पनि गणतन्त्रवादी हुनुहुन्थ्यो, हिजो उहाँ आउनुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले हार्दिकताका साथ स्वीकार गर्यो। रविन्द्र मिश्रजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको हार्दिकताका साथ स्वीकार गर्यो होइन। कोही कहाँबाट आयो भन्ने यो तपाईँको तुच्छ टिप्पणी हो। यो टिप्पणीलाई त्यहीँ केन्द्रीय समितिको बैठकमै केन्द्रीय सदस्यहरूले खारेज गरिदिएका छन्। यो तुच्छ टिप्पणी, यसको बारेमा यो टिप्पणीको खण्डन गर्न लायक टिप्पणी चाहिँ होइन। जसले आरोप लगाए, म फेरि पनि भन्छु, उहाँ स्वयं पनि चाहिँ तपाईँको जनमोर्चाबाट आउनुभएको हो।
तर पनि प्रश्न त उठ्यो नि, हिजो एमालेमा लामो समयसम्म काम गरे तर त्यहाँ अवसर नदेखेर फेरि राप्रपामा आउने अनि त्यो जुन किसिमको धङधङी
होइन, एमालेमा काम होइन अब होइन, त्यो कुरा हुँदैन। हेर्नुहोस्, त्यो कुरा एमालेमा काम गरेको मान्छे होइन, एमालेमा काम गरेको मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनै हुँदैन भन्ने हो र?
यो थियो, अब राजसंस्था बोक्न सक्छ कि सक्दैन भन्ने प्रश्न त देखिन्छ होइन।
एमालेमा काम गरेको मान्छे चाहिँ तपाईँको यो पार्टीमा नआउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीकै मान्छे मात्रै बसिरहने हो भनेदेखि यो पार्टी कसरी ठुलो हुन्छ त? अनि उहाँ चाहिँ कसरी आउनुभयो त?
तर त्यो दस्तावेज
जसले आरोप लगाए त्यो आरोप लगाउने पनि त जनमोर्चाबाट आएको हो नि त। धङधङ्गी त उहाँसँग बढी छ। त्यस्तो तुच्छ टिप्पणीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने राष्ट्रवादीहरूले गर्दैनन्। त्यो जनमोर्चाको चाहिँ तपाईँको उग्र एउटा चाहिँ तपाईँको सोच चिन्तन बोकेर उहाँ चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँ प्रवेश गर्नुभएको हो होइन। उहाँमा त्यो धङधङ्गी अझै पनि रहेछ, त्यसलाई हामीले बैठकमै खारिज गरिदिएका छौँ।
तर पनि फेरि जुन अध्यक्षको कार्यशैलीमाथि उहाँले प्रश्न उठाउनु भयो, त्यो दस्तावेजमा नेतृत्वको कार्यशैलीमाथि पनि प्रश्न उठ्यो, यसले गर्दा त्यो लाग्नु स्वाभाविक पनि होला। फेरि अर्को पार्टीबाट आएर जो चाहिँ राप्रपामा निरन्तर लागिरहेछ, राजसंस्थाको पक्षमा लागिरहेछ, ऊमाथि प्रश्न गर्दा एक पक्षबाट हेर्दा त यो सकारात्मक पनि देखिन्छ होइन?
म तपाईँको अध्यक्ष धवल शमशेरले 16 बुँदे चाहिँ तपाईँको प्रस्ताव लिएर आउनु भएको छ। त्यो प्रस्ताव पार्टी कार्यकर्ताको निमित्त भनेर त्यसमा माथि नै लेखेको छ। त्यो प्रस्तावमा 16 बुँदामा के के छ भनेर म तपाईँलाई भन्न चाहिँ चाहन्न। त्यो पार्टी कार्यकर्ताको लागि भनेर यो अहिले पहिलो चरणमा आछ। तर त्यसमा के छ भने चाहिँ तपाईँको पार्टीको 78 सालमा भएको महाधिवेशनदेखि आजसम्मको कुरा र अबको बाटो पनि चाहिँ तपाईँको त्यसमा छ। हेर्नुहोस्, अब यो सम्पूर्ण कुराहरूलाई संश्लेषण र विश्लेषण, राजनीतिक घटनाक्रमहरूलाई संश्लेषण र विश्लेषण गर्दाखेरि त कसैको स्तुति गानमा त पत्र आउँदैन नि त, आफ्ना विचारहरू नै आउने हो। तपाईँ महान हुनुहुन्थ्यो भनेर त तपाईँको लेखेर कसैले पनि लिएर आइदिँदैन नि त कसैलाई पत्र भने। त्यस्तो त तपाईँको सामान्य कुरा यसरी आउने आलोचनाहरूलाई अध्यक्ष स्वयं नै सुनिरहनु भएको छ। यो प्रस्तावलाई फेरि केन्द्रीय समितिको बैठकमा राख्न सहृदयताका साथ अध्यक्षज्यूले नै चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको स्वीकार गर्नुभएको हो। अध्यक्षज्यूले नै म उहाँलाई यो प्रस्ताव राख्नलाई, यो प्रस्ताव पढ्नलाई चाहिँ म उहाँलाई समय दिन्छु र सबैलाई वितरण गर्नु भनेर चाहिँ तपाईँको सबै केन्द्रीय सदस्यको हात हातमा दिनुभयो र उहाँले नै चाहिँ तपाईँ यसलाई चाहिँ त्यो केन्द्रीय समितिमा चाहिँ यसलाई प्रवेश गराइदिनु भएको छ। अब अहिले त यो प्रस्ताव यस्तो बन्यो कि केन्द्रीय समितिको एउटा अङ्ग नै बनिसकेको प्रस्ताव यो। अहिलेसम्म करिब 100 भन्दा बढी मान्छे केन्द्रीय सदस्यले बोल्नेले कसै न कसैले त्यसलाई नछोएको भन्ने नै छैन नि। हरेक मान्छेले त्यो प्रस्तावको या पक्षमा बोलेका हुन् या विपक्षमा बोलेका हुन्, प्रस्तावको पक्षमा त बोलिरहेका छन् नि त। त्यो त एउटा केन्द्रीय समितिको अङ्ग बन्यो के
तर पनि अब ठ्याक्कै उहाँले त उठाउनु भयो, तर उहाँ विरुद्ध त फेरि मोर्चाबन्दी पनि सुरु भयो, पार्टीभित्र त एउटा विभाजन भनौँ न, तपाईँहरू त्यसको पक्षधर, फेरि विपक्षमा पनि त आवाज उठ्यो, महामन्त्रीकै कार्यशैलीमाथि पनि त यो दस्तावेजले गर्दा कता कता फेरि हिजो टुक्रा टुक्राबाट एक भएको राप्रपा फेरि पनि फेरि टुक्रा टुक्रा पर्ने त होइन भन्ने चासो पनि भयो।
होइन? हेर्नुहोस्, हामी प्रजातान्त्रिक अभ्यासमा चाहिँ तपाईँको प्रजातान्त्रिक अभ्यासलाई हामीले स्वीकार गर्छौँ। महामन्त्रीको विरुद्धमा उठेका टिप्पणीहरू महामन्त्रीले एकदम आत्मीयताका साथ स्वीकार गरिरहेका छन् बाबा। त्यहाँ महामन्त्रीको विरुद्धमा जे जे खालका टिप्पणीहरू उठिरहेको छ त्यसलाई पनि उहाँले चाहिँ तपाईँको एकदम आत्मीयताका साथ स्वीकार गरिरहनु भएको छ। यो त प्रजातान्त्रिक पार्टी हो नि, यहाँ कसैको विरुद्धमै बोल्न पाइँदैन भन्ने हो र? कसैले कसैको आलोचना गर्यो, कसैले कसैको पक्षमा बोल्दैन भन्न साथ पार्टी फुटाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी टुटफुटको पीडाबाट चाहिँ तपाईँको गुर्जेर आएको यहाँसम्म आइपुगेको पार्टी हो। अब राप्रपाको इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन, त्यो फुटाउने कसैलाई सुविधा पनि छैन। यद्यपि तपाईँको केन्द्रीय समितिको बैठकमा आएका मान्छेहरूले छलफल नगरे अनि के त्यहाँ फोटो मात्रै खिचाएर जान्छन् त? त्यो त हुँदैन नि त। फोटो खिचाउनको लागि मान्छे जम्मा भएको होइन नि त। एउटा राजनीतिक विचार गरौँ, विचारका मन्थनहरू होस् त्यहाँ भनेर नै मान्छेहरू सहभागी भएका हुन्। अब अध्यक्षज्यूले नै लिखित रूपमा राजनीतिक प्रस्ताव लिएर आइदिएको भए कुन प्रस्तावमाथि छलफल गर्ने, या यो प्रस्ताव ठिक छ या यो प्रस्ताव बेठिक छ भन्ने हुन्थ्यो होला। अध्यक्षज्यूले चाहिँ तपाईँको सुरुवाती मन्तव्यबाट चाहिँ तपाईँको गरिसकेपछि प्रस्ताव पेपर डकुमेन्टको रूपमा त्यो आयो। अब डकुमेन्टको रूपमा आएको कुरालाई के गर्ने, फालिदिने त होइन, त्यो त भएन नि। त्यसरी छलफल भयो
अब कसरी अगाडि बढ्छ यो? अहिलेसम्मको ठ्याक्कै सिनारियो के छ केन्द्रीय समितिको बैठकको?
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले दिग्गज र अनुभवी नेताहरू यो पार्टीमा हुनुहुन्छ।
यसलाई सहज ढङ्गले चाहिँ तपाईँको यो कुरा जान्छ। अब अहिलेसम्म केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी नै छ। अझै आज साँझसम्मै केन्द्रीय सदस्यहरूले बोलिरहन्छन्। बोलिसकेपछि यसलाई के प्रक्रियामा लाने भनेर त तपाईँको त्यो हलले निर्णय गरिहाल्छ नि। यसमा त अब यो पछि नै केन्द्रीय समिति त सार्वभौम हुन्छ। सार्वभौम केन्द्रीय समितिले गर्ने निर्णयको बारेमा त म भन्न सक्दिनँ नि त के हुन्छ भनेर, तर एउटा निर्णय त हुन्छ, एउटा निष्कर्षमा त पुगिहालिन्छ नि।
हजुर, अब यो तपाईँहरूको पार्टीमा एकीकरणको पनि कुरा सुनिन्छ। यो केन्द्रीय समितिको बैठकमा जो हिजो तपाईँहरूको पार्टीबाट अलग्गिएका कमल थापाको समूह फेरि पनि आउने भन्ने कुरा छ, कसरी यो विषय उठेको छ कि छैन?
होइन, यो विषय नउठ्ने भन्ने त कुरै भएन होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग विचार मिल्ने समूह, व्यक्ति, संस्था, राजनीतिक दल सबैसँग एकता वा सहकार्य राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयंले पनि भनिरहेको छ। अब कुरा रह्यो एकीकरणको। अब एकीकरण नै भन्ने शब्द हुन्छ अथवा चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँको मिलेर जाने भन्ने कुरा हो होइन। अब धेरै मान्छेले कुरा उठाइरहेका छन्, कोही मिल्न पर्छ भन्ने, अब मिल्न हुँदैन भन्ने मान्छे चाहिँ छैनन्। हेर्नुहोस्, अब हामी किनभने हामी एउटा आन्दोलनको चरणमा छौँ होइन। हामी आन्दोलनमा चरणमा भएको कारणले हामीसँग विचार मिल्नेहरूसँग चाहिँ तपाईँको सहकार्य गर्न हुँदैन भन्ने हाम्रो कुरा चाहिँ होइन। अब यो विषयमा पनि यो केन्द्रीय समितिले निर्णय गर्छ के कसरी जाने भनेर, यो केन्द्रीय समितिले यसमा पनि चाहिँ तपाईँको निर्णय गर्छ। यो चाहिँ अध्यक्षज्यूले प्रस्ताव, मौखिक प्रस्ताव गर्दाखेरि नै भन्नुभएको छ, यो राजनीतिक दलहरूसँग चाहिँ एकीकरणको सन्दर्भमा पनि तपाईँले खुल्ला दिलले छलफल गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसमा नि केन्द्रीय सदस्यहरूले व्यापक छलफल गरिरहेका छन्।
हजुर, अब अरू यो धर्मनिरपेक्षता राजतन्त्रको विषयमा चाहिँ अब अहिले कसरी अगाडि बढ्दैछ? राप्रपाभित्रको बहस पुरानै छ या यसलाई चाहिँ अलिकति परिमार्जन गरेर अथवा अलिकति अब पनि हामीले चाहिँ हाम्रो एजेन्डा चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेमा चाहिँ केन्द्रीय सदस्यहरूको चाहिँ नयाँ खालको विचार त्यहाँ आइरहेछ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू अधिराज्यको बारेमा त आफ्नो प्राण हो यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको, यो त तपाईँको स्थापित मान्यता हो। राष्ट्रिय प्रजातन्त्र पार्टी 100% राजावादीहरूको पार्टी हो, 100% हिन्दूवादीहरूको पार्टी हो। हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरू है, हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरूको चाहिँ तपाईँको पार्टी हो। सङ्घीयता खारेजीवालाहरूको पार्टी हो। भ्रष्टाचार मुक्त समाज यो नेपाललाई बनाउनुपर्छ भन्ने 100% नै यस्ता मान्छेहरू रहन्छन् यहाँ। यसको विरुद्धमा त बोल्नै पाइँदैन नि। यो राज संस्थाको विरुद्धमा बोल्ने मान्छे त यो पार्टीमा चाहिँ तपाईँ उसलाई त स्थान नै हुँदैन नि। यो त हाम्रो आधार स्तम्भै यही हो, हाम्रो त प्राण हो। जगमा चाहिँ तपाईँको कहाँ त्यसरी बोल्न पाइन्छ र? त्यस्तो छुट कसैलाई पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अन्य विषयमा चाहिँ खुल्ला छलफल गर्न पाइन्छ, तर आफ्नो न्यूनतम यो कोर भ्यालुज भन्छ नि, कोर भ्यालुज, न्यूनतम मूल्य र मान्यता, त्यो माथि विरोध गर्ने कुरा त कसैको पनि हुँदै हुँदैन, काहीँ प्रश्नै उठ्दैन नि त्यो त।
हजुर, अब तपाईँहरू यसो भनिरहनुहुन्छ, तर तपाईँहरूकै पार्टीबाट सभामुख बनेकाहरूले त अब सङ्घीयतालाई अझ बलियो बनाउनुपर्छ, गणतन्त्रलाई स्थापित गर्नुपर्छ भनेर हस्ताक्षरै गरिसक्नुभयो।
त्यो सन्दर्भमा चाहिँ तपाईँको एउटा चाहिँ गम्भीर खालको प्रश्न चाहिँ हो, तपाईँले ठिकै खालको प्रश्न उठाउनु भयो है, यो कुरा उठी पनि रहेछ। अलि अगाडि पोखरा सम्मेलनमा सभामुखहरूको सम्मेलनमा अब हाम्रो पनि दुईजना सभामुख र एकजना उपसभामुख हुनुहुन्छ हाम्रो पार्टीबाट। पार्टी सङ्घीयताको विरोध गर्ने र पार्टीबाट चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने चाहिँ नेताहरूले चाहिँ तपाईँको त्यहाँ गएर सङ्घीयतालाई बलियो बनाउने कानुन लिएर आउने, त्यसमा चाहिँ तपाईँको सिग्नेचर गरेर आउने, त्यो चाहिँ तपाईँको त्यो फरक विभाजित कुराहरू हो। त्यो विषयमा हामीले घनीभूत छलफल गरिरहेका छौँ। सम्भवतः त्यसको बारेमा चाहिँ तपाईँ यो केन्द्रीय समितिले चाहिँ तपाईँ निर्णय गर्छ। तर अहिलेको अहिले के छ भने आजको आजै किन निर्णय नगरे भन्ने यो कुरा चाहिँ हुँदैन कि अहिलेको अहिले निर्णय गर्ने भने त एउटा समय लाग्छ, एउटा घटनाक्रम आउँछ। हेर्नुहोस्, केन्द्रीय समिति चालु छ, केन्द्रीय समितिले उपयुक्त खालको निर्णय लिन्छ। त्यस्तो चाहिँ तपाईँको यो सिद्धान्तै, यो चाहिँ तपाईँको यो चाहिँ सैद्धान्तिक कुरा हो। सैद्धान्तिक छुट चाहिँ यस्तो कसैलाई पनि हुँदैन होइन। अब हामीले यसमाथि गम्भीर खालको चाहिँ तपाईँको त्यहाँ छलफलमा चलिरहेका छन्, प्रश्न उठाइरहनु भएको छ, धेरै साथीहरूले प्रश्न उठाइरहनु भएको छ। यो बैठकको समापनमा चाहिँ तपाईँको त्यसको एउटा निर्णय गरेर निक्लिन्छ त्यहाँबाट।
तर पनि तपाईँहरू राप्रपालाई चाहिँ एउटा जनमानस अथवा पब्लिकबाट के क्वेसन आइरहेछ भन्दाखेरि सङ्घीयतामै रमाउने, लाभ पनि लिने, हिजो तपाईँहरू यही व्यवस्थामा चाहिँ परराष्ट्र मन्त्री पनि तपाईँको पार्टीले लिएकै हो, नखान सकिँदैन त्यसलाई। र अब अहिले तपाईँहरू सङ्घीयता अनुसार प्रदेशमा तपाईँहरूको उपस्थिति पनि छ, कहीँ कतै सत्तामा पनि तपाईँहरू भागबन्डामा पनि तपाईँहरू जानुहुन्छ बेलामा, तर यही व्यवस्थामा बस्ने तर यही व्यवस्थाको चाहिँ विरोध गर्ने, यो त राज संस्था अथवा त्यो सम्भव थिएन।
त्यो हुँदैन। हेर्नुहोस्, त्यो
तर राप्रपा अब सुध्रिनुपर्छ पनि भन्छन् होइन?
होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अखण्ड जीवनभर राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा कहिले पनि सरकारमा जानु हुँदैन भनेर भनेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने हो। अहिलेको ठोस परिस्थिति भने चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो एजेन्डाहरू स्थापित गराउनको निमित्त सडक उपयुक्त छ भन्ने अहिलेको चाहिँ तपाईँको ठहर हो। त्यसकारण हामी अहिले सडकमा जान पर्छ भनिरहेका छौँ। यो मानेमा हामी सरकारमै जानु हुँदैन भन्न खोजेको होइन। यसले त्यो परिस्थितिको विश्लेषण गरेर जाने हो। कुनै पनि एउटा राजनीतिक दल जनताद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरूले चाहिँ तपाईँको सञ्चालन गर्ने दल कदापि सरकारमै जानु हुँदैन भन्ने त होइन नि त।
तर यो व्यवस्थालाई किन गाली गर्नुहुन्छ?
होइन, व्यवस्था होइन, यो व्यवस्थाले नेपाली जनतालाई सुख दिएन, नेपाली जनताको जनजीविकाको सवालमा यो व्यवस्थाले बोलेन, जनताको हित गरेन।
त्यसो भए यो व्यवस्थाप्रतिको असन्तुष्टि, तर व्यक्ति व्यक्ति होला नि त, यो व्यवस्थामा त हामीले व्यक्ति फेर्न सक्छौँ,
तपाईँ व्यक्ति तपाईँ जे गर्नुहुन्छ, को व्यक्ति तपाईँले फेर्नुहुन्छ, तपाईँ जति गरे पनि चाहिँ तपाईँको हामीले राज संस्था किन भनिरहेका छौँ, तपाईँहरूले यो व्यवस्थाले कस्तो प्रतिनिधि दिन्छ भने तपाईँ एउटा कल्पना गर्नुहोस्। राष्ट्र प्रमुखमा अहिले जो चाहिँ तपाईँको राष्ट्र प्रमुख हुनुभएको छ राष्ट्रपति, उहाँ तपाईँको 50, 55, 60 वर्ष नेपाली काङ्ग्रेसमा राजनीति गरेर आएको मान्छेलाई यो राष्ट्र प्रमुख चाहिँ के अरे बनाइरहेछ होइन। उहाँले आफ्नो पार्टी 50 वर्ष लागेको चाहिँ तपाईँको पार्टीको झन्डा बिर्सिन सक्छ कहिले? त्यस्तो व्यक्ति चाहिँ तपाईँको त्यो निष्पक्ष हुन्छ भनेर त्यो सोच्नै सकिँदैन नि। त्यस्तै सोच्नै नसकिने कुरा चाहिँ तपाईँको गरेर हुन्छ। जस्तो हिजो चाहिँ तपाईँको विद्या भण्डारीजी चाहिँ तपाईँको हुनुभयो राष्ट्रपति, उहाँ दुई दुई कार्यकाल हुनुभयो। उहाँ त एमालेको प्रतिनिधि, अझ एमाले भन्दा नि एमाले भित्रको गुटको काम चाहिँ गर्नुभएको थियो उहाँले। तपाईँ कसरी सोच्न सक्नुहुन्छ यार, अहिले तपाईँले यो राष्ट्रपतिले निष्पक्ष काम गरिदिन्छ भनेर सोच्न सक्नुहुन्छ? मै सक्दिनँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले 30 वर्षदेखि क्रियाशील छु। मैले कुनै ठाउँमा चाहिँ तपाईँको केही खालको अवसर पाएँ भने मलाई मेरो पार्टीप्रतिको मोह स्वाभाविक हुन्छ। हेर्नुहोस्, यो झुटो कुरा ढाँट्न पर्ने कुरै छैन। अहिले पनि रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको धङधङ्गी पुरै छ उहाँलाई। उहाँ काङ्ग्रेसको काम चाहिँ तपाईँको काङ्ग्रेसलाई सकेसम्म राम्रो होस् भनेर त्यहाँबाट गर्नुहुन्छ। अनि म किन मान्छु उहाँलाई? नेपाली जनताले किन मान्ने कि उहाँलाई? हामीले त राज संस्था राष्ट्र प्रमुख हुनुपर्छ भनेको त राजाको त दल हुँदैन नि, राजाको त झन्डा हुँदैन नि त। राजा त तपाईँको सबै राजनीतिक दलभन्दा माथि निष्पक्ष संस्थाको रूपमा बस्न सक्छ नि त। त्यस कारणले त्यो तपाईँको चाहिन्छ भनेको हो नि।
तर एउटा व्यक्ति, हामी बारम्बार यही प्रश्नमा अल्झिरहन्छौँ, व्यक्तिको उसको विवेक विचार, उसको सिद्धान्त अथवा उसले गर्ने व्यवहारमा पनि त ध्यान केही बहस छलफल गर्नु पर्ला। राज संस्थाभन्दा त यो उन्नत व्यवस्थामा अझ यसलाई कसरी सुदृढ गर्ने भनेर हामी छलफल चलाउँदा उत्तम होला होइन? जनताबाट त यस्तो खालको तपाईँहरू
होइन, यो छलफल चलाएको धेरै भयो। यो गणतन्त्र 62-63 सालमा आएको हो, 72 सालमा त तपाईँको संविधान नै बनेर आयो होइन। अब यो छलफल चलेको धेरै समय भइसक्यो। यो छलफल चल्दा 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 यो व्यवस्थाले नेपाली जनतालाई सुख दिन सक्दैन। नेपाली जनतालाई नेपालभित्रै शरणार्थी बनाउने व्यवस्था यो हो। नेपालमा पढे लेखेका युवाहरूलाई चाहिँ तपाईँको नेपालभित्र बस्न नदिने चाहिँ तपाईँको व्यवस्था यो हो। मुलुक युवा मैत्री मुलुकको रूपमा यसले चाहिँ तपाईँको जोड्न सकेन। आज तपाईँको पाखुरामा बल भएका थोरै पढे लेखेका युवाहरू केवल प्राण धान्नको निमित्त, केवल परिवार पाल्नको निमित्त मात्रै विदेश जान चाहिँ तपाईँको बाध्य छन्। यो व्यवस्थाले लिएर आएको कुरा हो, यो कुनै व्यक्तिले लिएर आएको कुरा होइन। तपाईँ हेर्नुहोस्, तपाईँको त्रिभुवन विमानस्थलमा यो रेकर्डमा, सरकारी रेकर्डमा छ, दैनिक 2500 को सङ्ख्यामा युवाहरू चाहिँ तपाईँको विदेश पलायन भइरहेका छन्। यो युवाहरूलाई नेपालमा रोक्न पर्छ भन्ने कुनै चिन्तन यहाँका शासकहरूसँग छ? कुनै चिन्ता चाहिँ तपाईँ यो व्यवस्थासँग छ? छैन नि। त्यसैले नभएको कारणले यो व्यवस्थाले लुट जन्मायो, यो व्यवस्थाले भ्रष्टाचार जन्मायो, यो व्यवस्थाले चाहिँ तपाईँ गरिबको पक्षमा बोलेन। व्यापक छलफल भयो चाहिँ तपाईँ यो लामो समयमा भइसकेपछि अन्तत यो व्यवस्था ठिक छैन भन्ने धेरै निष्कर्षमा चाहिँ तपाईँको आम नागरिकहरू पुगिसकेका छन्। यसैलाई लिएर चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडक सङ्घर्ष गर्दैछ।
यो के सडक सङ्घर्ष भन्नुभयो तपाईँहरूले? अस्ति पनि कता कता आन्दोलनको घोषणा पनि गर्नुभयो, कहीँ कतै गएर प्रदर्शन पनि गर्नुभयो यहाँहरूले। अहिले नेपालमा चाहिँ राजनैतिक दलहरू, सत्तामै भएका दलहरू पनि सडकमा आउने, किन यस्तो व्यथिति भयो भनेर त्यो प्रश्न तपाईँहरूमाथि धेरै आउँदैछ क्या।
हामीमाथि यो प्रश्न आउँदैन। हेर्नुहोस्, हामीमाथि यो प्रश्न आउने होइन। हामी त तपाईँको घोषित रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि बुझिदिनुपर्छ, एकचोटि पढिदिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी घोषित रूपले नै व्यवस्थाको विरुद्धमा छ, जसको विधानमा संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने कुरा उल्लेख छ, जसको विधानमा संहिता खारेज गर्नुपर्छ भनेर उल्लेख गरेका छन्। यो हुने मान्छे यसको सदस्य हुन्छ। हामीलाई चाहिँ तपाईँको यो किन सडकमा आउला भनेर भन्न मिल्छ र हामी त सदैव व्यवस्थाको विरुद्धमा छौँ। हामीले त यो गणतन्त्र ठिक छैन भनेर भनिरहेकै छौँ नि त।
तर फेरि अवसर त तपाईँहरूले बारम्बार लिने प्रयत्न अथवा पाएसम्म त लिइरहनु भएको छ नि होइन?
यो मैले भने यो आवश्यकताको विश्लेषण गरेर चाहिँ तपाईँको अखण्ड अवसर लिने भन्ने कुरा होइन के, मुलुकको ठोस आवश्यकताको ठोस विश्लेषण गर्ने हो।
भनेको अवसर लिने, अवसर नपाउँदा चाहिँ विरोध गर्ने हो।
हामीले चाहिँ तपाईँको गएको समयमा हामी सरकारमा किन गयौँ भने हामी सरकारमा नगएको भए तत्कालै मध्यावधि हुन सक्ने सम्भावना देखियो। त्यहाँ देखिसकेपछि मुलुकलाई यो ठुलो भड्खालाबाट बाहिर निकाल्नुपर्छ भनेर हामी चाहिँ तपाईँ सरकारमा सहभागी भयौँ। भइसकेपछि चाहिँ तपाईँको राजनीतिक क्रियाकलापहरू चाहिँ तपाईँको हामीलाई ठिक लागेन। यो प्रचण्ड चाहिँ तपाईँको लगायत एमालेहरूको त्यसपछि चाहिँ तपाईँको के भइदियो भनेदेखि हामीले चाहिँ तपाईँको 39 दिनको दिन हामी सरकार छोडेर हिँड्यौँ। यो सरकारले नेपाली जनताको हकहितको सवालमा बोल्दा पनि बोल्दैन, राष्ट्रियताको सवालमा पनि बोल्दैन, प्रजातन्त्रको सन्दर्भमा पनि बोल्दैन भनेर हामीले सरकार छोडेर हामी आयौँ। हामी आजसम्म सडकमै छौँ। हामीले चाहिँ तपाईँको आम नेपाली जनताको चाहिँ तपाईँको प्रतिनिधित्व गरेर सडक सङ्घर्ष गर्नको निमित्त हामी तयार भएर बसिरहेको दल हौँ अहिले।
विश्वास त जनताले तपाईँहरूको सङ्घर्षमा साथ दिन्छन् भन्ने।
हेर्नुहोस्, विश्वास चाहिँ तपाईँको हामीलाई पूर्ण विश्वास छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ नदिएर यो व्यवस्थालाई नपल्टाउने हो, यो व्यवस्थालाई चाहिँ तपाईँको नढाल्ने हो भने यो देशमा चाहिँ तपाईँको अब 60 वर्षभन्दा माथिका चाहिँ तपाईँको वृद्धहरूको मात्रै देश हुन्छ। यो युवा पलायन भएर गएको छ। तपाईँ एउटा कुरा कल्पना गर्नुहोस्, यो व्यवस्था 63देखि आजको समयमा आइपुग्दाखेरि 500 नेपालीले एकै ठाउँमा काम गर्न सक्ने एउटा उद्योग धन्दा कल कारखाना काहीँ कतै खोलेको छ? काहीँ कतै खोलेको छैन नि। यसले चाहिँ तपाईँको के छ, वैदेशिक रोजगार आयोग भन्ने बनाएको छ। स्वदेशमा रोजगार दिने आयोग कुनै छ? कुनै छैन नि। युवाहरूलाई खाडी पठाइदेऊ, युवाहरूलाई विदेश पठाइदेऊ, त्यहाँबाट आएको चाहिँ तपाईँको रेमिटेन्समा तर मार लुट मजाले खाऊ।
तपाईँहरूको चाहिँ भिजन चाहिँ के छ त? ल भन्नुहोस् न, राप्रपाको युवाहरूलाई रोक्ने भिजन कि सरकारमै जानुपर्ने हो तपाईँहरूको भिजन?
राष्ट्रिय प्रजातन्त्र पार्टीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा पार्टी हो जोसँग यो मुलुकलाई नयाँ नेपाल बनाउने खाका छ।
ठ्याक्कै राख्न
हामी यसै सडकमा कराएर हिँडिरहेका छैनौँ नि।
मलाई भनिदिनुहोस्,
राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा उद्देश्य लिएर यहाँ पुग्छु भनेर हिँडेको पार्टी हो। हामीसँग त तपाईँको नयाँ यो नेपाललाई चाहिँ तपाईँको नयाँ नेपाल, यो नेपाल कसरी चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको पुनर्संरचना गरेर नयाँ नेपाल बनाउन सकिन्छ भन्ने खाका लिएर हिँडेको दल हो हामी।
राज संस्था बाहेक युवा तपाईँहरूले भनेको त्यो अभियान बाहेक युवाहरूलाई स्वदेशमै टिकाउने, रोजगारी स्थापना गर्ने, कल कारखाना चाहिँ बढाउने, यहाँहरूको यो योजना चाहिँ के के छन्, कस्तो, यसको पुष्टि कसरी गर्नु?
राष्ट्रिय प्रजातन्त्र पार्टीको दुई तिनवटा कुरा तपाईँले हेर्नुहोस्।
आधार त दिनु पर्यो नि।
हाम्रो आधार यसमा हाम्रो आर्थिक नीति एउटा छ। त्यो आर्थिक नीतिले चाहिँ तपाईँको नेपालको अर्थतन्त्रलाई चाहिँ तपाईँको 10 वर्षको पिरियडमा हामी यसलाई चाहिँ कसरी बढोत्तरी गर्न सक्छौँ भन्ने हामीसँग एउटा त्यो तपाईँको खाका छ। एउटा चाहिँ तपाईँको नेपालको परराष्ट्र नीति सम्बन्धी हामीसँग खाका छ होइन। नेपाललाई कसरी विश्व सामु चाहिँ तपाईँको शिर ठाडो गरेर गौरवको देश हो यो नेपाल भनेर चाहिँ तपाईँको उडाएर लाने भन्ने चाहिँ तपाईँको अर्को खाका छ हामीसँग। त्यस्तै हामीसँग चाहिँ तपाईँको राजनीतिक खाका छ, मुलुकको पुनर्संरचना गरेर कसरी नेपाललाई चाहिँ तपाईँको बलियो नेपालको रूपमा चाहिँ तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीले आफ्नो अपनत्व चाहिँ तपाईँको यसमा स्वीकार गर्न सक्छन् भनेर तपाईँ लिएर हिँड्ने हामीसँग चाहिँ तपाईँको खाका छ मुलुक निर्माणमा। हामीले यो मुलुकमा चाहिँ तपाईँको नेतृत्व गरेको 10 वर्षभित्र यो मुलुकलाई चाहिँ काया पलट गराउन सक्ने क्षमता हामीसँग छ। चाहिँ तपाईँको हाम्रो त्यो दिग्गज नेताहरू त्यहाँ हुन्छ, हामीसँग भएका नेताहरूले त्यो दिग्गज नेतृत्वले चाहिँ यो मुलुकलाई चाहिँ तपाईँको नेतृत्व दिने हो भने 10 वर्षमा मुलुकको काया पलट गराउन सक्ने चाहिँ यो दल भनेकै हाम्रो दल हो। हामी लुटो खाउँ भन्ने चाहिँ तपाईँको यो परम्परावादी ढङ्गले आइरहेको काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टी होइन, हामी फरक विचार भएको पार्टी हो। हामीलाई त्यसरी बुझ्नुपर्छ। बुझ्नेले
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। हुन त यसभन्दा अगाडि पनि हामी कुराकानी गरेका छौँ यो विषयमा। म 5 जना नेताहरूको नाम भन्छु, उहाँहरूलाई सुझाव दिनुपर्दा के दिनुहुन्छ
चिनेको नेता भएछ है। फेरि
राखिदिनु होला। ल, तपाईँकै अब महामन्त्री धवल शमशेर राणालाई के सुझाव दिन चाहनुहुन्छ?
धवल शमशेर राणा असाध्यै बौद्धिक व्यक्तित्व, एकदम विचारमा स्पष्ट, कार्यक्षमता भएको मान्छे। उहाँले चाहिँ तपाईँको उहाँको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा अगाडि बढ्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र यसमा लाग्ने सबै कार्यकर्ताहरूले यो पार्टीलाई गौरवको पार्टीको रूपमा लिएर हिँडाउन सक्ने क्षमता उहाँसँग भएको नेता हो।
अनि कमल थापा,
कमल थापा पनि बौद्धिक व्यक्तित्व नै हो, तर उहाँ बेला बेलामा विचारमा चाहिँ तपाईँको थोरै विचलित हुनुभयो। यो पछिल्लो पिरियड उहाँले पार्टी छोडेर नजानु पर्थ्यो, उहाँले पार्टी छोडेर जानुभयो। उहाँलाई फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमै जोडिनको निमित्त उहाँलाई सुझाव दिन्छु।
त्यसै गरी अर्को नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा,
विश्वप्रकाश शर्मा नेपालको प्रजातान्त्रिक इतिहासमा उदाउँदै गरेको एउटा युवा हो, उहाँलाई मेरो शुभकामना छ।
त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह।
बालेन्द्र शाह प्रजातन्त्रले चाहिँ तपाईँको जन्माएको एउटा राम्रो बिरुवा हो। प्रजातन्त्रले जन्माएको एउटा राम्रो बिरुवा हो। उहाँलाई मलजल हालेर, उहाँलाई चाहिँ तपाईँको पानी मल हालेर गोडेर ठुलो बनाएर हुर्काउनुपर्छ।
त्यसै गरी पूर्व राजपरिवारको सदस्य हिमानी शाह।
हिमानी शाह असाध्यै सरल, उहाँ चाहिँ तपाईँको राजपरिवारको सदस्य भएको व्यक्ति पनि कुनै घमण्ड नदेखिने असाध्यै सरल व्यक्तित्व। उहाँका चाहिँ तपाईँको अहिले सामाजिक क्षेत्रमा उहाँले गरिरहेको कामहरू चाहिँ तपाईँको यथेष्ट पर्याप्त नेपाली जनतासँग भावनात्मक सम्बन्ध गाँसेर हिँड्ने व्यक्तित्वको रूपमा म उहाँलाई लिन्छु र जनता र उहाँ बिचको आपसी सम्बन्ध सदा चाहिँ तपाईँको बढोत्तरी भएर जाओस् भन्ने शुभकामना।
हुन्छ, समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेरो पनि।
तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्नुहोला भन्दै हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।